नमस्कार साथीहरु, स्वागत छ आजको यस भिडियोमा। साथीहरु, तपाईहरुको लागि फेरि पनि एउटा नयाँ खुसी खबर आइसकेको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी विज्ञापन खुलिसकेको छ। आज मिति 2082 साल 6 महिना 10 गतेको दिनमा चाहिँ नेपाल प्रहरी जनपदतर्फबाट चाहिँ विज्ञापन खुलिसकेको छ है त। ल, आज चाहिँ हामी यो विज्ञापन कहाँ कहाँ खुलेको छ है, कुन कुन जिल्लामा हामीले एप्लाई गर्न सक्छौँ है, अनि फर्म भर्ने मिति कहिलेदेखि कहिलेसम्म छ हैन, सम्पर्क मिति कहिले छ है, त्यसपछि कहाँ कहाँ गएर फर्म भर्न सकिन्छ है, अनि त्यसपछि ल्याएर हाम्रो शारीरिक मापदण्डहरू चाहिँ कति छ, के छ, त्यो सबै जानकारी हामी लिनेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोस् है। र साथीहरू, तपाईँहरू यदि युट्युबबाट हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् र साथै साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला। र साथीहरू, यदि तपाईँ टिकटकबाट या फेसबुकबाट हेर्नुभएको छ भने अहिले नै फलो गर्नुहोस् है, आइडीलाई अहिले नै फलो गर्नुहोस्। यदि फलो गर्नुभएको छैन भने अहिले नै फलो गर्नुहोस् र यदि फलो गरिसक्नु भएको छ भने लाइक, कमेन्ट, सेयर अनि सेभ चाहिँ गर्नुहोस् है। सक्दो सेयर चाहिँ गर्नुहोस्, किनभने यो नयाँ भ्याकेन्सी खुलेको छ, त्यसैले सबैजनालाई सेयर गर्नुहोस् है त आफ्नो साथीभाइहरूमा। ल हुन्छ, आजको भिडियो चाहिँ सुरु गर्छौँ। अब सबैभन्दा पहिले के छ भन्दा आज मिति 2082 6 महिना 10 गतेको दिनमा चाहिँ जनपद प्रहरी जवान र कार्यालय सहयोगीतर्फ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भ्याकेन्सी खुलिसकेको छ र त्यसको बारेमा आज हामी विस्तृत रूपमा जानकारी लिनेछौँ है त। सबैभन्दा पहिले चाहिँ हामीले आवश्यक माग पद सङ्ख्या भनेर हेर्न सक्छौँ है त। सबैभन्दा पहिले हामीले आवश्यक माग पद सङ्ख्या भनेर हेर्न सक्छौँ, कतिवटा खुलेको छ है त, कतिजनामा खुलेको छ हेरौँ त। ल, जम्मा माग पद सङ्ख्या भनेर 1553 है। प्रहरी जवानतर्फ हाम्रो कति भनेको छ हेरौँ त। ल, प्रहरी जवानतर्फ हाम्रो 1553 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, खुल्लातर्फ चाहिँ हाम्रो 837 जनामा खुलाएको छ। त्यसै अमर अशक्त परिवारतर्फ चाहिँ हाम्रो 31 जनामा खुलाएको छ है। महिलाको चाहिँ 137 जनाको छ। आदिवासी जनजातिमा हाम्रो 219 जना कोटा खुलेको छ है त। अनि मधेसीतर्फ हाम्रो 191 जनाको खुलेको छ। दलितमा चाहिँ हाम्रो 103 जना र पिछडिएको क्षेत्रबाट 35 जना गरेर जम्मा 1553 है, 1553 जनाको चाहिँ भ्याकेन्सी खुलेको छ है नेपाल प्रहरी जवानतर्फ। बुझ्नु पनि होइन, एकदमै भारी मात्रामा खुलेको छ। तपाईँहरूले मजाले एप्लाई गर्न सक्नुहुन्छ है। अब कहिलेसम्म छ, अब एप्लाई गर्ने डेट चाहिँ कहिलेदेखि सुरु हुन्छ त्यो चाहिँ हामीले एकछिनमा हेर्छौँ। पहिला कति खुलेको छ त्यो चाहिँ हेरेर भ्याम है त। अब चाहिँ हामी प्रहरी कार्यालय सहयोगतर्फ हेरौँ। प्रहरी कार्यालय सहयोगी हजाममा चाहिँ हाम्रो के छ त, खुल्लामा 6 जना छ है, अमर अशक्तमा 1 जना, यो चाहिँ बाँकी चाहिँ सर आफूले हेर्नुहोस्। टोटल चाहिँ मैले भनिहालेँ, टोटल चाहिँ हाम्रो 11 जना खुलेको छ हजामतर्फ है त। त्यस्तै कार्यालय सहयोगी हाम्रो कुचिकारमा चाहिँ कति खुलेको छ भन्दा कुचिकारमा चाहिँ टोटल गरेर हाम्रो 15 जनाको माग गरिएको छ है, 15 जना कुचिकारमा। त्यस्तै खेलाडीतर्फ चाहिँ हाम्रो कति छ हेरौँ त। ल, खेलाडीतर्फ चाहिँ हाम्रो टोटल 15 जना नै छ है, ठिक छ। खेलाडीमा पनि हाम्रो 15 जनाको चाहिँ भ्याकेन्सी खुलेको छ है, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब खेलाडी भन्ने बित्तिकै तपाईँले के के भन्ने होला फेरि, खेलाडीमा तपाईँहरूको फुटबल छ है, त्यस्तै भलिबल छ, त्यस्तै क्रिकेट छ, अनि एथलेटिक्स छ, त्यसपछि हाम्रो जुडो छ है, अनि कराते छ, अनि तेक्वान्दो। यो सबै खेलाडीहरूमा चाहिँ के त, यो सबै खेलहरूमा चाहिँ के त खेलाडीहरूको माग गरिएको छ। दरखास्त तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। हजाम, कुचिकार र खेलाडी हाम्रो कार्यालय सहयोगीतर्फ हो भने जनपदमा चाहिँ के छ त हाम्रो प्रहरी जवानतर्फ चाहिँ हाम्रो जनपदमा खुलिएको छ, जुन के हो त 1553 जनाको कोटा चाहिँ प्रहरी जवान जनपदतर्फ खुलिएको छ है त। त्यस्तै अब हामीले हेर्न सक्छौँ दरखास्त फारम दर्ता गर्ने मिति है। दरखास्त फारम दर्ता चाहिँ कहिले गर्न सकिन्छ त, यो खुलेको भ्याकेन्सी जुन छ यसलाई चाहिँ हामीले एप्लाई कहिले गर्न सक्छौँ त, आजै गर्न सक्छौँ त? सक्दैनौँ है, आज चाहिँ होइन। कहिले भन्दा मिति 2082 6 महिना 19 गते, यही 19 गतेदेखि कहिलेसम्म छ भन्दा 82 7 महिना 28 गतेसम्ममा चाहिँ तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ है। दरखास्त फारम सबमिट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अब कहिले भन्दा कार्यालय समय भन्छ है, ठिक छ। कार्यालय समयसम्ममा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर सार्वजनिक बिदाको दिन बाहेक पनि भन्छ, सार्वजनिक बिदाको दिनमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्न। कहिले भन्दा यही असोज 19 गतेदेखि कार्तिक 28 गतेसम्ममा कार्यालय समयभित्रमा चाहिँ तपाईँले मजाले दरखास्त फारम एप्लाई गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ है, दर्ता गर्न चाहिँ सक्नुहुन्छ है त। दरखास्त फारम पाउने र बुझाउने स्थानहरू चाहिँ कहाँ कहाँ हो त हेरौँ त। ल, अब प्रहरी जवानतर्फ हेरौँ है, प्रहरी जवान र कार्यालय सहयोग भनेको छ, सबै सँगैमा छ। हेरौँ त कार्यालयहरू कहाँ कहाँ छ त। अब कोशी प्रदेश प्रहरी तालिम केन्द्र कार्यालय चाहिँ कुन हो त, विराटनगर मोरङमा रहेको छ। त्यस्तै अब के आवश्यक परेमा सम्पर्क नम्बर यो पनि छ है, सम्पर्क नम्बर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ के आवश्यक परेको खण्डमा है त। अनि मधेस प्रदेशको लागि चाहिँ हाम्रो राजविराज सप्तरी भन्छ है। त्यस्तै हाम्रो बागमती प्रदेशको लागि दुदौली सिन्धुली भन्छ है कार्यालयहरू चाहिँ। अनि गण्डकी प्रदेशको लागि हाम्रो पोखरा कास्की है। त्यस्तै लुम्बिनी प्रदेशको लागि चाहिँ हाम्रो बुटोल रूपन्देही, त्यस्तै कर्णाली प्रदेशको लागि चाहिँ नेपालगञ्जमा रहेको छ है। त्यस्तै हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्रको लागि चाहिँ हाम्रो दिपायल रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेको छ है। त्यसपछि हाम्रो जिल्ला प्रहरी परिसर ललितपुरमा रहेको छ, त्यस्तै हाम्रो भक्तपुरमा रहेको छ र अनि जिल्ला प्रहरी कार्यालय सबैमा है, जति पनि नेपालभरि जिल्ला प्रहरी कार्यालय छ नि सबैमा गएर तपाईँहरूले चाहिँ एप्लाई चाहिँ गर्न सक्नुहुन्छ है। दरखास्त फारम पाइन्छ र त्यहीँ गएर के हुन्छ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ है। हरेक जिल्लामा है, प्रत्येक जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालय जहाँ जहाँ छ त्यहाँ गएर सबै ठाउँमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। आफ्नो नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब जाम त हामी अब दरखास्त दस्तुर हेरौँ अब है। दरखास्त दस्तुरमा चाहिँ के छ त? अब दरखास्त दस्तुरमा चाहिँ हाम्रो प्रहरी जवानतर्फ चाहिँ 300 को छ है, ठिक छ नि। एउटा फारम भरे बापत 300 को चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ 300। र यदि तपाईँले एकभन्दा अरू कोटाहरूमा तपाईँले भर्नुहुन्छ भने है, ठिक छ नि, एकभन्दा अरू समावेशी कोटातर्फ तपाईँले एप्लाई गर्नुहुन्छ भने प्रत्येकमा 20% चाहिँ गरेर 60 रुपियाँको दर चाहिँ तपाईँले लाग्छ है। एउटा समावेशी कोटा बापत 60 रुपियाँ चाहिँ लाग्छ तपाईँहरू 20%को हिसाबले है त। त्यस्तै कार्यालय सहयोगीमा हेर्दा चाहिँ हाम्रो 200 रुपियाँ तपाईँले तिर्नुपर्छ है। कार्यालय सहयोगीको एउटा फार्म भरे बापत 200 रुपियाँ तिर्नुपर्छ। यसमा चाहिँ 20% गरेर 40 रुपियाँ है, प्रत्येक तपाईँको समावेशी कोटाको दरको हिसाबले चाहिँ 40 रुपियाँ चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि है त। अब उमेरको कुरा गरौँ। उमेरमा के छ भन्दा सबैजना थाहा छँदैछ है। उमेरमा चाहिँ के छ भन्दा तपाईँहरूको 18 वर्ष पुगेर 23 वर्ष चाहिँ ननागेको हुनुपर्छ है। 18 वर्ष पुग्नु पर्यो, 23 वर्ष ननागेको हुनु पर्यो। कहिलेसम्म भन्दा दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्ममा है, ठिक छ नि। अन्तिम मितिसम्ममा 18 वर्ष पुग्नु पर्यो र 23 वर्ष चाहिँ ननागेको हुनुपर्छ भनेर तपाईँहरूलाई भन्छ है। त्यस्तै बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ 25 वर्ष ननागेको चाहिँ हुनुपर्छ। यदि तपाईँ भित्रै हुनुहुन्छ भने 25 वर्ष ननागेको चाहिँ हुनुपर्ने हुन्छ है त। त्यस्तै प्रहरी कार्यालय सहयोगीतर्फ हेर्दा चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको चाहिँ हुनुपर्छ भन्छ है त, ठिक छ नि। प्रहरी कार्यालय सहयोगमा चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो। तर जवानतर्फ चाहिँ के छ भन्दा 18 देखि 23 वर्षको बिचमा चाहिँ हुनुपर्छ, 23 वर्ष क्रस गरेको चाहिँ हुनु हुँदैन है, ठिक छ नि। अन्तिम मितिसम्ममा दरखास्त फारम गर्ने अन्तिम मितिसम्ममा 23 वर्ष क्रस गरेको हुनु हुँदैन अथवा 18 वर्ष पुगेको चाहिँ हुनुपर्छ है त। ल, अब आवश्यक शैक्षिक योग्यताको कुरा गर्दा है, आवश्यक शैक्षिक योग्यताको कुरा गरौँ। आवश्यक शैक्षिक योग्यतामा चाहिँ के के छ त? प्रहरी जवानतर्फ चाहिँ हाम्रो शैक्षिक योग्यताको कुरा गर्दा कम्तीमा पनि 8 पास हुनुपर्छ है, ठिक छ नि। सबैलाई थाहा छ कम्तीमा 8 पास हुनैपर्छ। अर्को नैतिक पतन, अर्को चाहिँ के छ भन्दा नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ सजाय नपाएको हुनुपर्छ, राजनीतिक दलमा सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ, आँखामा चाहिँ -2 वा +2 भन्दा कमजोर नभएको हुनुपर्छ, छाती उचाइ र तौलको कुरा गर्दा चाहिँ हेरौँ है, पुरुषको हकमा चाहिँ 5 फिट 2 इन्ची छ है। त्यस्तै छाती नफुलाउँदा 31, फुलाउँदा चाहिँ 33 भन्छ, 31 33 भन्छ। तौल चाहिँ 50 केजी हुनु पऱ्यो पुरुषको हकमा। त्यस्तै महिलाको हकमा चाहिँ घटीमा चाहिँ उचाइ चाहिँ 5 फिट हुनुपर्छ, कम्तीमा न्यूनतम उचाइ भनेको चाहिँ महिलाको हकमा 5 फिट हुनु पऱ्यो, तौल चाहिँ 42 केजी भन्छ है त। अब कार्यालय सहयोगीतर्फ चाहिँ के के आवश्यकता छ त? शैक्षिक योग्यताको साधारण लेखपढ गरे हुन्छ है। उचाइ छाती र तौलको कुरा गर्दा चाहिँ घटीमा 5 फिट हुनु पऱ्यो पुरुषको हकमा र छाती चाहिँ 31 33 नै भन्छ, अनि तौलको चाहिँ 50 केजी हुनु पऱ्यो भन्छ। महिलाको केसमा चाहिँ हाम्रो 4 फिट 10 इन्ची भन्छ है सहयोगीको हिसाबमा चाहिँ, अनि तौल चाहिँ 42 केजी नै भन्छ है त। अब खेलाडीहरूको तर्फ चाहिँ सर आफूले हेर्न सक्नुहुन्छ है, यो तपाईँले भिडियो पज गरेर आफूले एकचोटि हेर्नु होला है, के के चाहिन्छ भनेर सर एकचोटि पढ्न चाहिँ सक्नुहुन्छ है। ल, मैले अगाडि बढिहालेँ। अब धेरै कुरा के गर्ने भने मैले अगाडि चाहिँ यो सबै मैले गर्न चाहेन है। अब दरखास्त साथ समावेश गर्नुपर्ने कागजपत्र भनेको छ, तपाईँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ अथवा भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है। अब मैले सरस्वती अलिकति भनिदिइहालेँ छोटकरीमा। नागरिकता हुनुपर्छ, नेपालको नागरिकता चाहिँ हुनु पर्यो। 5 प्रति फोटो चाहिँ दारी जुङ्गा काटेको एकदम सफा देखिने क्लिन फेस भएको होइन, त्यसपछि हाम्रो कपालहरू कटेको चाहिँ एकदम क्लिन फेस पिपी साइजको फोटो हुनु पर्यो है। अब तपाईँसँग भएको डकुमेन्ट जे जे छ सबै लिएर चाहिँ जान सक्नुहुन्छ है, आफूसँग भएको सबै ओरिजिनल प्लस फोटोकपी डकुमेन्टहरू सबै लिएर जान सक्नुहुन्छ। त्यस्तै अब अमर अशक्त हुनुहुन्छ है, प्रहरी परिवारको हकमा चाहिँ तपाईँहरूले जे होस् प्रमाणपत्रहरू जे जे छ आफूसँग, जे जेमा फर्म भर्नुभएको छ, जे जे आफूसँग प्रमाणपत्र छ सबै लिएर जानुहोस्, ओरिजिनल प्लस फोटोकपी दुइटै है त, प्रतिलिपि पनि लिएर जानुपर्ने हुन्छ। ल, अब अरू के छ त भन्दा समावेशी कोटाको लागि चाहिँ यही नै हो है, सबैले चाहिँ आफ्नो आफ्नो समावेशी कोटा के के छ त्यसको चाहिँ प्रमाणपत्र चाहिँ हुनुपर्छ है, त्यो लिएर जानु पर्यो फारम भर्दाखेरि। अब परीक्षा विधिमा हेर्दा चाहिँ हेरौँ त, परीक्षा विधिमा भन्छ प्रारम्भिक स्वास्थ्य परीक्षा र शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण है, लिखित परीक्षा, अनि लिखित परीक्षामा फेरि वस्तुगत बहुउत्तर र वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा चाहिँ अङ्ग्रेजी ठुलो अक्षरमा हुनुपर्छ। यो त सबै पछि हामीले अनलाइन क्लासमा सिकि नै हाल्छौँ है, यो समस्या कुरा भएन है त।
लिखितको लागि चाहिँ समस्या मान्नु परेन। अन्तिममा चाहिँ अन्तर्वार्ता हुन्छ, त्यसपछि तपाईँको सिलेक्सन हुन्छ है। मैले यति नै भने। अब धेरै कुरा के गरौँ होइन, तपाईँहरूले मैले सर अब परीक्षा सञ्चालन हुने स्थानहरू भनेको छ, तपाईँले सर एकचोटि भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है। भिडियो पज गरेर मजाले हेर्न सक्नुहुन्छ। मैले अलिकति यो सानो बनाइदिएँ, तपाईँले हेर्नुहोस् त ल, स्क्रिनसट गर्नुहोस् ल। तपाईँहरूको चाहिँ कुन कुन ठाउँमा दर्ता गर्न सक्नुहुन्छ है, कुन कुन जिल्लामा हेरौँ है। ल ठिक छ। अब सम्पर्क मिति धेरैजना सोध्दै गर्नुहुन्छ। अब सम्पर्क मिति कुरा गर्दा चाहिँ यही नै हो है, 2082 8 महिना 11 गते दरखास्त दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूको प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिम प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइटमा समेत सो सम्बन्धी सूचना गरिनेछ भन्छ है। ल 8 महिना 11 गतेको दिनमा है त। त्यस्तै अब विज्ञापन सम्बन्धी विशेष सूचना अरू चाहिँ केही छैन, जे होस् नर्मल यति नै हो। यति गऱ्यो भने चाहिँ तपाईँहरूको सकिन्छ है। नर्मल तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यही नै हो। सामान्य कुरा के बुझ्नुहोस् भन्दा तपाईँले चाहिँ डेट चाहिँ खुलेको छ है, ठिक छ। नेपाल प्रहरी जवानमा र कार्यालय सहयोगीमा चाहिँ भ्याकेन्सी खुलेको छ। 18 वर्षदेखि 23 वर्ष हुनुहुन्छ भने जवानमा तपाईँले एप्लाई गर्न पाउनुभयो, 8 क्लास पास हुनु पर्यो होइन। त्यस्तै कार्यालय सहयोगको लागि चाहिँ 18 देखि 25 वर्ष हुनु पर्यो, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ आफ्नो जिल्लाबाट है, ठिक छ। यही आज 10 गते चाहिँ भ्याकेन्सी खुलिसकेको छ। तपाईँलाई मैले अर्को खबर पनि सुनाइहाल्छु। नेपाल प्रहरी जवानको अनलाइन क्लास पनि तपाईँहरूको चलिरहेको छ है त। तपाईँले अहिले एडमिसन भएर क्लास लिनुभयो भने इक्जामसम्म नै पढ्न पाउनुहुन्छ, समस्या हुँदैन। लिखितको लागि चाहिँ फुल तयारी गर्नुपर्ने हुन्छ। नेपाल प्रहरीमा एकदमै कम्पिटिसन चाहिँ हुन्छ नै, फेरि यो कुरा ध्यानमा राख्नु होला। तपाईँले चाहिँ भ्याकेन्सी एप्लाई गर्नुहुन्छ तर लिखितको लागि पनि तयारी चाहिँ फुल गर्नुपर्ने हुन्छ, ठिक छ। ल सबैजना बुझिसक्नुभयो होला के के छ, कहाँ कहाँ छ होइन, कति खुलेको छ, कहिलेदेखि फर्म भर्न सकिन्छ है, उमेर कति छ, अनि तौल उचाइ होइन, वजन कति चाहिन्छ है, सबै बुझिसक्नुभयो होला। ठिक छ, आजको लागि चाहिँ भिडियो हामी यति नै राख्नेछौँ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् है त।